सिनेमा कस्तो लाग्यो हजुरलाई?
मलाई धेरै राम्रो लाग्यो। देहोस् पिआरको एक्टिङ राम्रो लाग्यो, मलाई धेरै राम्रो लाग्यो नेपाली फिल्म।
राम्रो लाग्यो, केटाकेटी यहाँ आएर कसो गर्दो रहेछन् भन्ने कुरा बुझ्यो।
पिआर एकदम अस्ट्रेलियाको विषयवस्तुलाई विशेष गरी हामी जस्ता विद्यार्थीहरू जो पिआरको चक्करमा कुलतमा फस्छन्, कुलतमा सँगसँगै राम्रो काम नराम्रो काम, सबैभन्दा मुख्य कुरा आफ्नो प्यारेन्ट्स हुँदैन, प्यारेन्ट्स नभएपछि आफ्नो मनको डिसिजन, तनको डिसिजन, विभिन्न डिसिजनले गर्दाखेरि यत्र चित्र चरित्र जस्तो अस्ट्रेलियामा घटना घट्छ त्यस्तै घटना देखाइएको छ। पिआर अवश्य पनि प्यारेन्ट्सले पनि हेर्नुपर्ने सिनेमा हो, हामी जस्तो विद्यार्थीले पनि हेर्नुपर्ने सिनेमा हो र जो पिआर पाइसकेको छ पिआरको गलत तरिकाले युज गर्ने मानिसहरूले पनि हेर्नुपर्ने सिनेमा हो।
सही, कस्तो लाग्यो हजुरलाई पिआर?
एकदमै राम्रो सिनेमा।
राम्रो लाग्यो छोरो, एकदम राम्रो लाग्यो है। यस्तो विदेशमा आएर नेपाली सबै मिलेर नेपाली फिल्म देखाउनु भयो, एकदम खुसी छ।
हजुर, कस्तो भन्दाखेरि अरू मुभीहरूमा त धेरै जसो बाहिर विदेश भनेपछि राम्रो मात्र देखाउन खोजिरहेको हुन्छ नि त। यसमा पुरै भएको एकदम क्लोजली रिलेटेड घटनाहरू के, घरमै भाँडा माझ भन्ने, भाँडा माझिसकेपछि यो भाँडा मैले कहिल्यै छोडेन, कतिखेर खाने अब देख्नु नि मान्छेले पकाइदियो thank you, त्यो very closely related to people who are living here के भएको कुराहरू हो क्या त्यो होइन। लास्टको ट्विस्टहरू चाहिँ अति दामी दामी ट्विस्टहरू लाग्यो र अफकोर्स त्यो ट्विस्टहरू हजुरहरूलाई पनि हेर्न मन छ भने please watch the movie PR.
दर्शकवृन्द, यति बेला म छु पूजा चौधरीको साथमा, जसलाई चलचित्र पिआरले कलाकारको रूपमा जन्माएको छ, कलाकारको रूपमा नेपाली सिनेमा उद्योगले पाएको छ। 7 वर्ष अगाडि नेपालको बुटवलबाट सिडनी आइपुग्नु भएकी पूजा चौधरी विद्यार्थीको रूपमा सिडनीमा आउनुभएको थियो। यति बेला उहाँ चलचित्र पिआरको अभिनेत्री बन्नुभएको छ। आगामी पल, उहाँका कलाकारिताको आगामी पल निकै सफलताका साथ अगाडि बढोस्, हाम्रो उहाँलाई शुभकामना छ। र यसैबीच उहाँसँग म चलचित्र पिआरको बारेमा केही कुराकानी गर्नेछु। चलचित्र पिआर सिडनीबाट सो भएपछि यति बेला न्यू क्यासल आइपुगेको छ। उहाँको यात्रा कस्तो रह्यो, सिडनीमा कस्तो रह्यो र न्यू क्यासलमा दर्शकहरूले कतिको मन पराउनु भयो पूजाजी?
सिडनीमा चाहिँ हाम्रो यसको प्रिमियर चाहिँ भएको थियो हर्ट्सभिलमा, जुन चाहिँ एकदमै भव्य भएको थियो, एकदमै धेरै मान्छेहरू आउनुभएको थियो। मेरो सपोर्टरहरू, किनकि म सिडनीमा बस्छु अहिले, त्यही भएर त्यहाँबाट चाहिँ मेरो सपोर्टरहरू एकदमै धेरै आउनुभएको थियो। अनि it was amazing, एकदमै राम्रो पोजिटिभ फिडब्याक आएको थियो। अनि सेम हाम्रो न्यू क्यासलमा पनि आज भयो, यहाँ पनि हामी चिनेको केही मान्छेहरू आउनुभएको छ र उहाँहरूले पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। हामी चाहिँ यो अनएक्सपेक्टेड जर्नी जस्तो भएको थियो हाम्रो लागि। अनि हाम्रो सर, डिरेक्टर सर शोभित बस्नेतले हामीलाई यो अपर्च्युनिटी दिनुभएको छ, त्यसको लागि म एकदमै ग्रेटफुल छु। र इन फ्युचर पनि हामी सँगै काम गर्न पाऊँ, म फिल्म इन्डस्ट्रीमा अर्को पनि मुभी लिएर अर्को पनि प्रोजेक्ट लिन आउन पाऊँ भनेर म एकदमै आशा गर्दछु। And I'm looking forward to do more films, videos with Sobhit sir and others as well. Thank you.
जीवनमा कहिले सोच्नु भएको थियो सिनेमाको पर्दामा यसरी हिरोइनको रूपमा आउँछु भन्ने कहिले सोच्नु भएको थियो?
मलाई छनदै थियो, म नेपालमा नर्सिङ गर्दाखेरि पनि मलाई एकदमै मोडलिङ गर्नुपर्ने, म्युजिक भिडियोहरूमा खेल्न पाए हुन्थ्यो जस्तो चाहिँ मलाई थियो। तर एज I said, हाम्रो नेपालबाट चाहिँ अस्ट्रेलिया आउन पर्ने जर्नीहरू चाहिँ एकदमै अलिक कम्प्लिकेटेड नै हुन्छ होइन। अब फ्यामिली प्रेसरले अथवा चाहिँ आफ्नै करियर चेज गर्दा गर्दा हामीलाई चाहिँ बाहिर आउन पर्ने भएको थियो, त्यसले गर्दा म चाहिँ पज भएको थिएँ। तर अचानक हाम्रो शोभित सरले चाहिँ एउटा एडभर्टाइजमेन्ट हाल्नुभयो, पिआरको सुटिङ भइरहेछ भनेर। अनि मैले सोचेँ I should try this भनेर, अनि मैले चाहिँ अडिसन पनि दिएँ र सेलेक्ट भएँ र that's how I got into PR.
अब तपाईँको यो अभिनय यात्राले आगामी पाइला पनि सफलताका साथ अगाडि बढोस्, हाम्रो तर्फबाट यहाँलाई शुभकामना दिन चाहन्छौँ होइन। अब नेपाली चलचित्र प्रेमी दर्शकहरू जो नेपालमा हुनुहुन्छ उहाँलाई के छ तपाईँको आग्रह, के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई चाहिँ सर्वप्रथम भन्न चाहन्छु कि यो मुभी चाहिँ एकदमै राम्रो, हामीले एकदमै मिहिनेत गरेर बनाएको छौँ र हामी अस्ट्रेलियामा भएको मान्छे मात्रै होइन कि हामी नेपालमा भएको मान्छेहरू पनि यो चाहिँ एकदमै मस्ट वाच मुभी हो। किनकि हजुरहरू अब नेपालमा हुनेहरू चाहिँ अस्ट्रेलिया गएर म रमाइलो गर्छु, म एकदमै राम्रो लाइफ बाँच्छु भन्ने सोच्नु भएको हुन्छ, तर यहाँ रियालिटी चाहिँ फरक छ, जुन चाहिँ हामीले यो मुभीमा चाहिँ दर्शाएको छौँ। त्यही भएर मैले हजुरलाई एन्करेज गर्छु कि हजुर मुभी हेर्नुहोला अनि अस्ट्रेलियाको रियालिटी पनि थाहा पाउनुहोला र हामीलाई धेरै धेरै माया दिनुहोला।
जस्तो अब तपाईँ त हिरोइन भइसक्नु भएको छ, तपाईँ वास्तवमा कुन हिरोइनको चाहिँ तपाईँ फ्यान हो या कुन हिरोइनको अभिनय मनपर्छ तपाईँलाई चाहिँ?
म चाहिँ प्रियङ्का कार्कीको फ्यान हो र अर्को चाहिँ हाम्रो निरुता सिंहको फ्यान हो म चाहिँ।
पनि यति बेला हामी सिडनीपछि न्यू क्यासल आइपुगेका छौँ। न्यू क्यासलको रिडिङ हलमा बल्ल चलचित्र पिआरको प्रदर्शन सकिएको छ र बाहिर हामी निस्केका छौँ। अब मसँग हुनुहुन्छ दुई निर्माता र एक निर्देशक। अब उहाँसँग हामी कुराकानी गर्नेछौँ। चलचित्र पिआरलाई चाहिँ न्युक्यासलमा रहनुभएका नेपाली चलचित्र प्रेमी दर्शकहरूले कतिको मन पराउनु भयो, के पक्ष मन पर्यो उहाँलाई, यसबारेमा हामी कुराकानी गर्नेछौँ। चलचित्र हेरेर भर्खर बाहिर निस्किनु भयो दर्शकहरू, के कुरा मन पराउनु भयो उहाँहरूले तपाईँको अनुभवमा, तपाईँको भनाइमा?
अब मान्छेहरूको फिडब्याक सुन्दाखेरि ओभरअल सबै चिज नयाँ आर्टिस्ट भए पनि सबै चिज मन पराउनु भएको छ। कलाकारहरूको एक्टिङदेखि लिएर कहानीमा भएका ती उतार चढावहरू र अस्ट्रेलियामा जुन जे चिजहरू चलिरहेको छ त्यो चलचित्रमा उतारिएको छ। त्यो सबै चिज सबैले राम्रोसँग मन पराइदिनु भएको छ। सबैलाई thank you आइदिनु भएकोमा। Thanks.
हस्, thank you. अनि सर, सिडनीदेखि न्युक्यासल हामी आइपुगेका छौँ। कस्तो रह्यो चलचित्र पिआरको यहाँ न्युक्यासलको प्रदर्शनी?
सर्वप्रथम त हाम्रो न्युकासलको सबै दर्शकलाई नमन छ। तपाईँहरू फ्यामिली र बच्चा लिएर यहाँसम्म आएर हेरिदिनु भएकोमा। र यो फिल्ममा मेरो आफ्नो सबभन्दा व्यक्तिगत चाहिँ के भयो भने म जति मुभी हेर्दैछु त्यति म चाहिँ यो मुभीमा डुब्दै गएको छु र हाम्रो कतिपय दर्शकहरूको आँखा रसाएको पनि मैले देखेँ। किनभने यो मुभी अब के भयो भने मेरो पनि बिच बिचमा कतिचोटि चाहिँ मेरो आँखा पनि रसायो, किनभने मैले हेर्दै गएको छु, म मुभीमा डुब्दै गएको छु। र दर्शकहरूको पनि जुन बाहिर आएर बुढाबुढीको आफ्नो फ्यामिलीको जुन मैले कुराहरू सुनिरहेको छु त्यहाँ इन्डिभिजुअली बसेर, उहाँहरूको पनि सेम फिलिङ्स चाहिँ छ कि, किनभने यो जुन मुभीमा हाम्रो सोबी दाईको जुन मेहनत र रिसर्चले जुन एउटा मुभीको जुन तयार गरिएको छ त्यो मुभी म अझै बुझ्दैछु कि जति हेऱ्यो त्यति, र यो सबैसँग लिङ्केड भएर चाहिँ उहाँहरू चाहिँ एकदमै त्यो मुभीमा चाहिँ डुबिरहनु भएको छ कि, त्यो चाहिँ मैले देखिरहेको छु अझै।
अब अन्य सहरमा चल्दैछ, के छ हजुरको दर्शकहरूलाई आग्रह? अन्य सहरमा हामी कसरी जाँदैछौँ?
यो सबै ठाउँमा डेट र टाइम तपाईँहरूलाई पुग्छ, प्लिज गएर हेरिदिनुहोस्। यो तपाईँको आफ्नो कथा हो र यो नेपाली सोसाइटी र चाहिँ हामी विदेशी, हामी जस्ता जति हाम्रो आफ्नो देश छोडेर चाहिँ विदेशमा छौँ तिनीहरूको कथा हो। प्लिज एकचोटि हेर्नुहोस्, तपाईँहरूले आफैले आफूलाई भेटाउनुहुन्छ। Thank you.
हस्, thank you. Doctor साहब, के कस्तो रह्यो आजको सो?
मलाई मजा लाग्यो किनभने हामीले सिडनीमा दुई ठाउँमा हर्सफिल्ड र बरुट गरेर लगभग 4-5वटा हलमा हामीले यसलाई देखाएका थियौँ, एउटा हल भनेर, जहाँ अत्यन्त धेरै दर्शकहरू आइदिनु भयो, एकदम डिमान्ड गर्नुभयो भने सिडनीमा हामी फेरि रिपिट रिडिङमा लाउने प्लान बनाउँदैछौँ चाँडै, जो तपाईँहरू मार्फत हामी जानकारी दिन चाहन्छौँ त्यो डिमान्ड अनुसार। र अहिले हामी न्युक्यासल आइपुगेका छौँ। न्युक्यासलमा पनि जुन तरिकाले यहाँ दर्शकहरू आइदिनु भयो, एउटा सानो समय थियो उहाँहरूलाई हामीले दिएको होइन, 3-4 दिनको टाइममा पनि जुन माहौल आएर आज हाउसफुल भनेर कतिजना टिकट नपाएर फर्किनु भयो, त्यसको लागि खुसी लाग्छ। टिकट नपाएर उहाँहरू फर्किँदा दुःख लाग्छ भने, तर मेरो फिल्मलाई, हाम्रो फिल्म पिआरलाई चाहिँ यसरी चासो दिएकोमा खुसी पनि लाग्छ होइन। र यहाँका जुन न्युक्यासलका आयोजकहरूले जुन टिमहरू हुनुहुन्छ उहाँहरूले यति राम्रोसित यो प्रोग्रामलाई एरेन्ज गरिदिनु भयो, त्यसको लागि न्युक्यासलका हाम्रो पिआर देखाउने सम्पूर्ण टिमलाई म धन्यवाद पनि दिन चाहन्छु होइन। जे होस्, हरेक दर्शकलाई मन जित्न हामीले फिल्म बनाएका थियौँ, मन जित्छौँ, जितिरहेका छौँ र हामी चाँडै नै मेलबर्नमा देखाउँदैछौँ, ब्रिजबेन देखाउँदैछौँ, पर्थ देखाउँदैछौँ, क्यानबेरा देखाउँदैछौँ, हरेक ठाउँमा हामी चाँडै नै यसलाई त्यहाँ पनि लिएर आउँदैछौँ भने सिडनीमा फेरि रिपिट केही समयपछि हाम्रो तुरुन्तै सो पनि हुँदैछ। र पिआरमा जति पनि नयाँ कलाकारहरूले काम गर्नुभयो, अत्यन्त राम्रो काम गर्नुभयो र आज अस्ट्रेलियाभरि नै पिआरमय बनाइदिनु भएको छ दर्शकहरूले, त्यसलाई पिआरमय हो भनेर पुऱ्याइदिनु भएको छ तपाईँहरू जस्तो मिडियाकर्मीहरूले। यसले गर्दा खुसी लागिरहेछ, अस्ट्रेलिया पिआरमय भइरहेछ। दसैँपछि नेपालबाट वर्ल्ड वाइड पनि पिआरमय हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हस्, thank you.